अबको पालो खास खास खबर। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले नेपालको अर्थतन्त्रलाई सुदृढ गर्न सरकार नीतिगत र संरचनागत सुधारमा केन्द्रित रहेको बताएका छन्। आज सिंहदरबारमा अन्तर्राष्ट्रिय मुद्रा कोषको टोलीसँगको भेटमा उनले पछिल्लो समय अर्थतन्त्रमा सुधार भइरहेको र नीतिगत तथा संरचनागत सुधारले थप परिणाम ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास प्रकट गरेका हुन्। प्रधानमन्त्री केपी ओलीसँग निर्माण उद्योग परिषदले निर्माण क्षेत्रमा देखिएको संकुचन अन्त्यका लागि बक्यौता रकम भुक्तानी र भौतिक पूर्वाधार मैत्री वातावरण निर्माण गर्न आग्रह गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा संघले सार्वजनिक खरिद नियमावलीमा संशोधन, छड, सिमेन्ट लगायत निर्माण सामग्रीमा भएको मूल्य वृद्धिलाई ध्यान दिएर ठेक्काहरूमा मूल्य समायोजनको ध्यानाकर्षण गराएको हो। वीरगञ्ज महानगरपालिकाले चिसो बढेसँगै आजदेखि 3 दिन महानगरपालिका भित्रका विद्यालयको पठन पाठन बन्द गर्ने निर्णय गरेको छ। पछिल्ला दिनदेखि जिल्लामा बाक्लो हुस्सु लाग्न थालेको छ। महानगरले पुस 24 देखि 26 गतेसम्म 3 दिन जाडो बिदा दिने निर्णय गरेको हो। भारतको नयाँ दिल्लीमा आगामी फेब्रुअरी 5 मा विधानसभाको निर्वाचन हुने भएको छ। 10 वर्षदेखि आम आदमी पार्टी सरकारमा रहेको दिल्लीका 70 सिटमध्ये 12 आरक्षित छन् भने 58 सिट साधारण हुन्।